हुनुहुन्छ। श्रमदाताहरू आफैले श्रमदानबाट शौचालय तयार गर्दै हुनुहुन्छ।
विरोध गर्नेहरू अलिअलि गर्दै गर्छ, झन् उहाँले विरोध गरेको झन् खुसी मान्नुहुन्छ क्या हाम्रो माननीय सर त।
31,000 कति भयो, 31,590 रुपियाँ होला आज उठेको, भेटी मात्रै उठेको यही हो।
आज भेटी मात्र। र अहिले
त्यो हतारिएर हुँदैन। यसको भौगोलिक अब तपाईँहरूलाई थाहा छैन होला, यो भौगोलिकको लागि चाहिँ अब कस्तो खालको यो भित्रको के अरे एक्सरे मिसिन।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल धरान 20 चिन्डे डाँडा। र आजबाट चाहिँ श्रमदाता यो श्रमदान स्थलमा काम गर्नका लागि आउनुहुने श्रमदाताहरूकै लागि शौचालय तयार गर्दै हुनुहुन्छ। र आज सोमबार त होइन, तर पनि आवश्यक परेकोले गर्दा चाहिँ आज यो धरान 20 चिन्डे डाँडामा चाहिँ श्रमदाताहरू यो शौचालय निर्माणको लागि जुटिराख्नु भएको छ। नमस्कार मामा। ल यसरी ल अहिले चाहिँ यति जोस जाँगरका साथ यहाँ काम गरिराख्नु भएको छ र म यहाँ तपाईँहरूलाई जोड्नेछु। श्रमदानको गीत अझ जोस जाँगरका साथ, यो जोस जाँगर अझ यो गीतले चाहिँ दिने भएको कारणले गर्दा यसरी तयार गर्दै हुनुहुन्छ। श्रमदाताहरू आफैले श्रमदानबाट शौचालय तयार गर्दै हुनुहुन्छ। यो चाहिँ सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल यो विशेष गरी पल्लो साइडमा रहेको छ भने अलिक वर नै यसरी शौचालय तयार गर्दै हुनुहुन्छ। शनिबार यो सेप्टिक ट्याङ्क यो राख्ने काम भइसकेको थियो भने आजबाट चाहिँ यो ढलान सोलिङको कामहरू गर्दै हुनुहुन्छ। सँगै यहाँ चाहिँ वाल उठाउने काम पनि गरिराख्नु भएको छ र सीमित हुनुहुन्छ। मैले अघि पनि जानकारी गराएँ, आज सोमबार होइन, त्यही भएर पनि सीमित हुनुहुन्छ, तर पनि काम गरिराख्नु भएको छ जोस जाँगरका साथ। ढुङ्गाको वाल, सुक्खा वाल
ललित मामा, हाम्रो टोली अब जाम गरौँ न, सुरु भयो। जाम गरौँ कि सोलिङ पछि गरौँ? अनि किन जाम पहिला सोलिङ गर्नु त?
र अहिले यहाँ सुक्खा वाल उठाइराख्नु भएको छ र माथिल्लोपट्टि पनि झरेको थियो, त्यो पनि मिलाउने काम पुरा भइसकेको छ। र अहिले हामी सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा छौँ र उहाँहरू यो शौचालय निर्माणको लागि जुट्नु भएको छ, सीमित हुनुहुन्छ तर पनि काम भने भइरहेको छ। र यहाँको वेदर चाहिँ अहिले भर्खरै खुलेको थियो भने फेरि कुहिरो तल्लो साइडबाट आइसकेको छ, वरिपरिबाट नै भनौँ। र श्रमदाताहरू आफैले यो तयार गर्नु भएको शौचालय कस्तो हुनेछ समग्रमा हामी दैनिकै अपडेट गराइरहेका छौँ र दैनिक आइ पनि रहेका छौँ।
ए माटो घरि तल घरि माथि।
र यहाँ साइडमा माननीय अर्क साम्पाङज्यू आफैले गाउनुभएको गीत बढिरहेको छ भने यहाँ श्रमदाताहरू जोस जाँगरको साथ श्रमदानमा जोडिराख्नु भएको छ।
गर्दा बल जान्छ नि, एनर्जी बल।
अहिले चाहिँ यसरी श्रमदाता आफैले यो वाल लगाइराख्नु भएको छ।
अनि फेरि एकछिन लाउने अझै हुन्छ बहिनी, अलिकति यो भर्नु पहिला माटोले यो सबै भर्नु त, एकछिन छोडिदिनु, एकछिन रेस्ट गर्नु।
ल, वाल लाउने काम आफै गर्दै हुनुहुन्छ दाजु?
हजुर बहिनी, अलिक हल्का फल्का हामीले जानेको त खासै केही पनि छैनौँ।
यो सुक्खा वाल होइन त?
के हजुर सुक्खा वाल यो माथिबाट झर्छ कि भनेर मात्रै हो बहिनी, खासै यो सपोर्ट मात्रै हो।
हजुर।
खासै अब हामी त राम्रो गर्नु पऱ्यो भने सक्छौँ कि, अब त्यसमा धेरै खर्च। यहाँ त अब खासै त्यस्तो यो माथिबाट अलिक पहिरो नजाओस् भन्ने हिसाबले मात्रै गरेको हो यो चाहिँ।
र आजबाट सुरु भयो,
हजुर आजबाट होइन, कहिले भयो, थुप्रै भयो त, थुप्रै। मैले विचार गर्दा 5-6 हप्तै भइसक्यो नि यो त गरेको त।
अब चाहिँ रोकिँदैन? हजुर, तर ग्याप पनि भयो नि बिचमा।
अलिअलि कता कता अब के के जेनजी आन्दोलन के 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 भयो त्यसै हो बहिनी।
हजुर।
अब हुन्छ होला। अब हाम्रो माननीय सरले अब यहाँ गरौँ भनेपछि उहाँले जे गरौँ भन्छ नि त्यो चाहिँ काम चाहिँ एकदम 100% हुन्छ कि। अब विरोध गर्नेले पनि दुनियाँ विरोध गरिराखेकै छ। अब विरोध गरेर मात्रै हुँदैन, काम गर्ने मान्छेलाई काम गर्नु दिनुपर्छ क्या। हजुर म त अब लगभग 4 वर्षै जस्तो भइसक्यो बहिनी हामी, अब तपाईँले देखिराख्नु भएको छ। र सम्पूर्ण देशवासी श्रमदाताहरू सबैले पनि अब देखिरहेछ, जनताले पनि देखिरहेछ। त्यही अब अलिकति विरोध गर्नेहरू अलिअलि गर्दै गर्छ। झन् उहाँले विरोध गरेको झन् खुसी मान्नुहुन्छ क्या हाम्रो माननीय सर त। उहाँले विरोध गरेन भने त म कसरी अगाडि बढौँ हुनुहुन्छ क्या। एक किसिम त्यो विरोध गर्नु पनि राम्रै हो जस्तो लाग्यो। अब हामी काम गरे गरे गर्छौँ, हामीलाई चाहे जेसुकै भनोस् तर देश बनोस् भन्ने कुरा हो, हामीले हाम्रो चाहना नै त्यो हो कि। अहिलेसम्म माननीय सर जस्तो कुनै पनि नेता हामीले देखेका छैनौँ, 40 वर्ष भइसक्यो। हामीले विभिन्न पार्टीलाई अब भोट दिएर जिताएकै हो, त्यस्तो भन्न चाहन्छु म।
र समग्रमा अहिले काम भइरहेको छ, अवश्य पनि कस्तो बन्छ हामी यहीँ फिल्डमा नै छौँ। हस्, धन्यवाद दाजु।
अब उहाँहरूलाई त्यो विरोध गर्ने साथीहरू पनि यसो टिम बनाएर यसरी नै काम गर्नुभयो भने हामी झन् अझै उहाँहरूलाई सेवासी पनि दिन्छौँ। तैँले क्युआरबाट पैसा उठाएर खाइस् पनि भन्दैनौँ क्या हामी, तर देश बनियोस्, देश बनाउनुहोस्, टिम बनाएर गर्नुहोस् क्या तपाईँहरू पनि, यति भन्न चाहन्छु म।
हस्।
हस्। गुरुङ भेडा भनेको त्यसै भन्छ, बोल्नु पनि जान्दैन, कालो रोटी भनिदिन्छ।
हुँदैन
होइन, कालो रोटी हुन्छ कि तर
टेम्पोररीको लागि यो चाहिँ अब स्थायी रूपमा होइन, अस्थायी रूपमा हो।
कोदोको हुन्छ,
र यो वाल देखिराख्नु भएको छ, यो दर हो र यो चाहिँ वर्षौँ वर्ष टिक्नेको लागि चाहिँ होइन, तर तत्कालको लागि चाहिँ यसरी श्रमदाताहरूले तयार गर्नुभएको छ। र शौचालय पनि श्रमदानबाटै तयार हुँदैछ र सोलिङको कामसँगै गारोको कामहरू भइरहेछ।
एकछिन आराम गरौँ न। घन्टे गुरुङले कालो रोटी खायो भन्दैमा म
ल, अहिले चाहिँ यसरी असिन पसिन उहाँहरू श्रमदान गरिराख्नु भएको छ र थक्नु पनि भयो, थकान पनि छ र उहाँहरूसँग कुराकानी पनि गर्नेछु। यति धेरै जोस जाँगर है। आज 17को जुरुक्कै उठेर आउनु भएको हो आज?
हजुर, अझै कति हो कति नि शनिबार धेर जस्तो आउँछन्।
मैले त्यही भएर मैले भनेको अझै ठुलो ढुङ्गा राख्नुपर्छ
हजुर,
आज चाहिँ अब 17 नम्बर यो पार्टी कमिटीको हामी चाहिँ सदस्य अध्यक्ष सचिव चाहिँ आएको छैन, उपाध्यक्षहरू आएको छौँ।
भनेको क्या मैले। अब यसले धेरै काम राम्रो गर्छ नि, यसले त अब तल झर्नै दिँदैन नि त।
तपाईँहरू सर सल्लाहले नै टिम भएर आउनुभएको हो?
हजुर, हाम्रो तल पार्टी अफिसकै हामी अहिले टोल कमिटी बनिएको छ नि त, 17को
हजुर,
तिमी हेर हो घन्टे गुरुङ, तिमी कालो रोटी त धेरै नखाऊ है।
नगर यो वडा कमिटीबाट आएको हामी चाहिँ
आउनु भएको छ। र शनिबार त छँदैछ, तर आज पनि
छँदैछ। हामी चाहिँ अब फोन आउँछ, अब आज यो काम भनेपछि आउँछौँ हामी।
आज चाहिँ 17 नम्बर वडाबाट चाहिँ आउनु भएको छ, वडा कमिटी आउनु भएको छ र बिहानैबाट हुनुहुन्छ
हजुर हजुर, वडा कमिटी। हजुर, बिहानै 9 बजी चाहिँ पार्टी अफिसमा जम्मा भएर गाडी चाहिँ 9:30तिर आइपुगे, 10 बजी त यहाँ आइपुगिसकेको छ।
है? बिहानैबाट यहाँ के के गर्दै हुनुहुन्छ, के के भयो तपाईँहरू आइकन?
आज चाहिँ अब शनिबारसम्ममा भर्सक टोइलेटको दुःख भयो कि यो वाल अलिअलि उठाएर माटो भरिसक्ने अनि यो ढलाइ गरिन्छ कि भन्ने, कतिसम्म हुन्छ, पानीले के गर्छ वर्षासम्म छ होइन।
हजुर, हो, यो मौसमले कतिको साथ दिन्छ होइन।
हजुर, साथ दियो भने
शनिबारसम्म चाहिँ यो श्रमदाताहरूले युज गर्ने तरिकाले
युज गर्ने बनाउँ भनेको के हुन्छ, तर अहिले बनिँदैन होला त्यति सजिलै त, किनभने
तपाईँहरू जुटिराख्नु भएको छ जुट्न त, तर पानी पर्यो भने फेरि काम गर्न मिलेन।
हजुर काम हुँदैन, अब यो भत्किने उयो हुन्छ नि त, पाखा छ, त्यही भएर अब यो काम यहाँ बढ्यो नि त।
ल है, पानी परेर दिँदैन जस्तो छ।
अब माथिल्लो भए त अब गरिहाल्दा पनि हुन्थ्यो, सोलिङहरू भइसक्यो। अब यता तल झर्छ भनेर फेरि यता सपोर्ट दिनुपर्ने भयो क्या, त्यही भएर चाहिँ अलिक ढिलो हुने भयो। अब टोइलेट एकदम जरुरत छ अहिले, अर्काकोमा कति दिन जाने होइन।
है।
अब हजुर
फेरि सङ्ख्या यति धेरै हुन्छ होइन, त्यत्रोजनालाई
ल ल ल, एकैछिन रेस्ट गर्छ अरे दिदीबहिनीहरू।
शनिबार त अनि यो डाँडै सबै छोपिन्छ, अनि एक दिन दुई दिन पो दिन्छ त, अरूले
अब बिचरा
हो,
दिँदैन नि त।
दिदीबहिनीलाई पनि कति हतार लाउनु, बिस्तारै गर्छ नि।
त्यही भएर यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ यही हो नि त, शौचालय नै हो।
अब यहाँ कसैले हालेर दिएको छैन हाम्रो, त्यो गहिरो जति चाहिँ पुर्नुपर्छ, त्यहाँदेखि वाल
त्यही भएर शौचालय भन्नु।
त्यही भएर
गर्ने।
हजुर आज अब कति हुन्छ, भोलि आउने हो फेरि।
श्रमदाताहरू यसलाई चाहिँ
अब यो चाहिँ कम्प्लिट नभइन्जेल चाहिँ आउने हो सबैजना।
यो कम्प्लिट नभइन्जेलसम्म आउने हो। ल, धरान 17बाट हुनुहुन्छ, तपाईँको परिचय पनि भनिदिनु न।
हजुर मेरो चाहिँ निर्मला तामाङ, म चाहिँ वडा कमिटीको उपाध्यक्ष।
यो घन्टे गुरुङलाई त गर्मी पनि नहुँदो रहेछ
ए उपाध्यक्ष हुनुहुन्छ है,
हजुर।
क्या गाँठे, कस्तो खालको आर्मी पऱ्यो यो मान्छे त।
हस् धन्यवाद है। ल, अहिले भर्खरै यहाँ श्रमदाता दिदीबहिनीसँगको कुरा पनि जोडेँ र आज चाहिँ धरान 17बाट यो कमिटी नै, वडा कमिटी नै आउनु भएको छ। सँगै अन्य वडाबाट पनि फाटोफुट्टो आइराख्नु भएको छ र अहिले सोलिङको काममा यता दिदीबहिनी दाजुभाइ सबैजना जुटिराख्नु भएको छ। यो श्रमदानबाट चाहिँ यति धेरै श्रमदाताहरू चाहिँ योग्यता हासिल गरिसक्नु भएको छ कि उहाँहरू आफैले यहाँ सोलिङको काम होइन, वाल लाउने कामहरू पनि गर्न थाल्नु भएको छ। र यो शौचालय चाहिँ विशेष गरी यो बाँस, यहीँ यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलकै यो बाँसलाई प्रयोग गरिएको छ र इन्जिनियर दिपेन्द्र राईको सरसल्लाह अनुसारै गरिएको छ। र यसलाई चाहिँ ढलान गरिने या यतिकै जाम गर्ने होइन, यो अन्य सामानहरू पनि आइसकेको जानकारी गराइसक्नु भएको छ। अहिले म यो शौचालय तयार गर्ने ठाउँमा छु भने तल साइडमा चाहिँ यो रिङ शनिबारमै लाउने काम पुरा भएको हो र सीमित हुनुहुन्छ, तर काम भने चाहिँ छिटो नै गरिराख्नु भएको छ। आज त्यति धेरै श्रमदाताहरू हुनुहुन्न।
ए 58 वर्ष पुग्यो तिमी, त्यसो भए 5000 बाजी पक्का हो त? तिमी फेरि तिमी सेकेन्ड चाहिँ हुनुपर्छ नि फेरि। यहाँ हेर, मेरो सेकेन्ड
ल, अहिले चाहिँ यहाँ बाजी पनि भइरहेछ है, श्रमदाता बीच यो बाजी।
मासुलीलाई खाइदिनु पर्ला 5000 त।
उमेरको हिसाबले कि कसरी?
उमेरकै हिसाबले हो, जे जे भए पनि ऊ सेकेन्ड हुनु पर्छ।
दुईजना दुईजनाको बाजी छ अरे। ल हेर्नुहोस् है,
ल, बाजी छ। यो चाहिँ असोज 17 गते धरान रनमा चाहिँ यो उमेर हद समूहको चाहिँ रनमा चाहिँ
40देखि उँभोकोमा
क्याप टोपी लाउने मान्छे चाहिँ को हो?
ए हो, ठिक छ। तर फेरि मलाई बकाइदा प्रमाण के हेर, फेरि म त्यतिकै सेकेन्ड भयो भनेर हुँदैन।
बाजी उहाँले।
म यहाँ पहिल्यै आएर बस्छु नि फेरि।
के जोसिँदै हुनुहुन्छ?
के म बरु कुद्दिनँ होइन, बरु 500 रुपियाँ त्यति दिन्छु, म कुद्दिनँ।
ए तपाईँ नकुद्ने?
म 5000 कमाउनु पर्ने यहाँ आएर पहिल्यै बसिरहन्छु म त, सुरुमै आएर बिहान भातै नखाइकन।
ए मिडियामा मात्रै भुक्ने होइन नि फेरि।
5000 के भयो? कस्तो बाहिर भुक्ने कुरा, अस्ति हाम्रो फिक्स भइसकेको छ।
मिडियामा मात्र भुक्ने होइन फेरि, रियल
कस्तो कस्तो रियल, कस्तो कुरा छ हौ यार। 5000 भन्छ यस्ता मुला पैसा त।
ल, अहिले चाहिँ यो रमाइलो गफगाफसँगै यहाँ श्रमदाताहरू काम गरिराख्नु भएको छ है। थकान मेट्नको लागि रमाइलो कुराकानीसँगै काम पनि गरिराख्नु भएको छ। र निर्माण स्थलमा श्रमदाताहरू चाहिँ यो शौचालय तयार गर्नको लागि जुट्नु भएको कस्तो बनाउनु हामी यहाँ दैनिकै अपडेट गराइ नै रहेका छौँ र हेर्दा हेर्दै यतिको स्वरूप आएको छ। र यो चाहिँ जेसिबीले खन्ने क्रममा चाहिँ यो निकै ठुलो फराकिलो खनेको कारणले गर्दा चाहिँ अहिले फेरि श्रमदाताहरूलाई काम थपिएको छ।
लाउरेले किन म लाउरे हो, म लाउरे हो, म किन
ल, सुम्निमा रनको लागि तयारी हुँदैछ यहाँ है उहाँहरू।
तर ऊ चाहिँ सेकेन्ड हुँदैन कि मलाई जहाँसम्म लाग्छ। ऊ त्यहाँ कस्तो खतरा खतरा छ।
हाम्रो यता चाहिँ मिडिया मार्फत पो भन्छ चाहिँ टाढा भोटामा एकजना हाम्रो के राईको विजय राई भन्ने हुनुहुन्छ कि उहाँलाई
त्यो 50 टु 60कोमा सेकेन्डको बाजिराखेको एमडीसँग।
उमेर हदमा होइन त तपाईँ दौडाउँदै हुनुहुन्छ, त्यसकै तयारी हुँदैछ अहिले, त्यसकै लागि अहिले तपाईँ एक्सर्साइज गर्दै हुनुहुन्छ।
हजुर, उमेर हदमा म दौडिरहेको छु एकदम बाजी। हजुर हजुर, म यहाँनिर हजुर एक्सर्साइज। हजुर हजुर
र के छ अब अहिले अझै बाँकी छ होइन दिन, कतिको दौडाउँदै हुनुहुन्छ?
हजुर सर, अझै थुप्रै बाँकी। म त बिहान बेलुकै हो रनिङ। हजुर, यतिकै हो मेरो, त्यही पसिना आउँदैन। यो फौजमा नि कुदेकै मान्छे हो।
तपाईँलाई पसिना नआउँदा चाहिँ अलिक होइन,
58 वर्ष पुगिसक्यो, न हस्पिटल न धामी जेसी न इन्टिङ पेन्टिङ, अहिले दबाई पनि खाएको छैन हजुर।
अहिले तपाईँको यो यति धेरै काम गर्दा पनि पसिना नआउँदा चाहिँ यसले काम गरेको छैन, कुद्नु सक्दैन भन्दैछन् होइन त साथीहरूले?
हजुर हजुर, त्यसै भन्दैछ मलाई साथीले। हजुर, त्यसै भन्दैछ।
तर तपाईँ तयार हुँदै हुनुहुन्छ।
हजुर, तयार छु भन्नु।
ल अवश्य पनि अझै बाँकी छ, असोज 17 गते हो र अहिले काम गर्दै हुनुहुन्छ यहाँ निर्माण स्थलमा भने रनमा पनि सहभागी हुने उहाँले कुरा राखिसक्नु भएको छ। र अहिले चाहिँ अब यहाँ मसलाहरू तयार हुँदैछ ढलानको लागि। म यो माथिल्लो साइडमा पनि तपाईँहरूलाई लानेछु। यस्तो छ श्रमदाताहरूको काम पनि जोडे। ल श्रमदाताहरू यसरी खुसी खुसी साथ श्रमदानमा जोडिराख्नु भएको छ। र यो थानमा जाने बाटो हो। र अहिले यहाँ सोलिङसँगै यहाँ मसला तयार गर्नका लागि सामानहरू आइसकेको छ र टिनहरू पनि आइसकेको छ।
किनभने आज मेसिनको जरुरत छैन, यो थोरै काम हो कि त्यसले गर्दाखेरि हामीले हातैले पो बनाउने निर्णय लिएर।
नयाँ मेसिनलाई अहिले चलाइँदैन होइन त?
हजुर, अहिले अलिक त्यो धेरै हुँदा मात्रै भन्नुभएको छ।
यहाँदेखि पो बोक्नु, सानो ल्याउनु पर्छ।
सानो
यहाँदेखि सजिलो।
खोल्नु न अब यहाँ दाजु एकताल घुमाउँदा यसलाई
म पानी लगाइदिन्छु।
एकछिन है, पानी किन
पानी त
दिएको सुन्नु हुन्छ कि।
सिमेन्ट हाल्नु त्यसै।
यो अहिले त पोलको लागि मात्रै हो।
ए अब पोल होइन पहिलो चरणमा चाहिँ।
त्यसले गर्दाखेरि यो कतिवटा हाम्रो 12वटा पोल छ, यो पोल जाम गर्नुको लागि मात्रै हो।
हजुर, 12वटा पोल जाम गर्नको लागि अहिले।
सबै लाउनु।
ल अहिले चाहिँ यहाँ मसला तयार गर्दै हुनुहुन्छ भने यहाँ तल्लो साइडमा चाहिँ वाल लाउने काम तयार भइरहेको छ। अहिलेको अवस्था म सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा छु र नयाँ मेसिन पनि आइसकेको छ, तर यो थोरै कामको लागि चाहिँ नयाँ मेसिनलाई नचलाउने, श्रमदाता आफैले तयार गर्ने भनेर यो मसला तयार गर्दै हुनुहुन्छ। मैले देखाउँ।
दाजु त्यो दुईवटा एकै बिट लाउनु।
ल अहिले भने चाहिँ यहाँ निर्माण स्थलमै दत्त लिम्बू हुनुहुन्छ। नमस्कार मामा।
नमस्ते नमस्ते।
र एकदमै व्यस्त हुनुहुन्छ कुदै कुदाइ होइन?
होइन, व्यस्तता अब यस्तै हो, अलिअलि भइहाल्छ नि।
र अहिले के छ निर्माणको काम, अब कसरी अगाडि बढ्दैछ? सँगै दुईवटा मेसिन पनि झारिसक्नु भएको छ।
अब बिस्तारै अब मौसम पनि त्यस्तै छ, बाटो पनि अब त्यस्तै खराब छ।
हजुर।
अब बिस्तारै बिस्तारै कहाँ गर्नुपर्छ त्यो त नि।
र अब यो विशेष गरी अहिले शौचालयको काम भइरहेको छ
शौचालय, किनभने अब श्रमदान गर्नु आउनेहरूलाई अब यसो यहाँ के अरे होटेलमा आँटिएन क्या, छरछिमेकमा आँटिएन, त्यसले गर्दाखेरि चाहिँ टोइलेट एउटा लेडिज एउटा जेन्ट्स टोइलेट बन्दैछ।
छरछिमेकमा
त्यहाँ सामानहरू मैले ल्याइदिएको छु, श्रमदान गरेर आज सक्ने भन्दैछन्, हेरौँ कति बेला सक्ने लागिरहेछन्।
श्रमदाताहरूले आज सक्ने भनेर लागिराख्नु भएको छ।
र यो सँगै अब अहिले तत्कालको लागि अब मेसिनहरू आएसँगै अब रिटेनिङ वाल होइन, सबैले भनिराख्नु भएको रिटेनिङ वालको काम चाहिँ किन ढिलो किन अड्क्यो भन्ने पनि थियो।
यो सबैको किन यस्तो सोच सोधाइ होला? अब इन्जिनियरहरूले यहाँ कुरा कुन के लाउने भनेर भनिसकेको छैन होइन।
हजुर,
अब इन्जिनियरहरूले जे भन्छ त्यो लाग्छ क्या,
इन्जिनियरहरूले कसरी काम अगाडि बढाउनु भन्नुहुन्छ त्यही अनुसारले।
जे भन्छ त्यही अनुसारले काम जान्छ। अब मेन मेन इन्जिनियरले हिजो अस्ति यहाँ आएर हेरिसकेको छ। अब धनकुटे रोडमा जाली लगाएको छ, यहाँ पनि त्यस्तै खालको पो होला कि भन्ने कता कता सुन्न आएको छ।
हजुर,
त्यसले गर्दा सबै सोचेर विचार गरेर इन्जिनियरहरूसँग समन्वय गरेर काम गर्ने हो। इन्जिनियर अथवा यहाँ हामी श्रमदानमा आउनेहरू, हामी यहाँ काम गर्न आउनेहरू सबै सल्लाह मिलाएर काम गर्ने हो क्या। त्यो हतारिएर हुँदैन। यसको भौगोलिक अब तपाईँहरूलाई थाहा छैन होला। यो भौगोलिकको लागि चाहिँ अब कस्तो खालको यो भित्रको के अरे एक्सरे मिसिन गरे जस्तै कस्तो गरेर गरेको छ त्यो सबै याद गर्ने हो। अनि त्यो अनुसार चाहिँ अनि काम चल्दै जान्छ। यो लगाउने भनेपछि अनि सुरु भइहाल्छ। अब त्यो पर्खिनु पऱ्यो नि त, एकछिन
अहिले जमिनको अवस्थालाई ध्यानमा राखेर होइन,
राखेर काम गर्नु पऱ्यो, त्यही हो। त्यही भएर अलिकति ढिलो भएको।
त्यही भएर चाहिँ केही समय ग्याप हुँदै अगाडि बढिरहेको छ।
अब त्यो ढुङ्गाहरू पुग्दैन होला। ढुङ्गाहरू अब के अरे ओसार पसार गर्नको लागि यहाँ म अध्ययन गर्दैछु, कताबाट ल्याउँ ढुङ्गा भनेर, त्यही त हो।
के छ अब यो ढुङ्गाहरू यसरी अब कलेक्सन गरेर मात्र सम्भव छ या तपाईँहरू अब भोलिको दिनमा यसलाई किनेर नै होइन, या त धेरै चाहिन्छ?
अब हेरौँ कति पुग्छ कलेक्सन गर्ने, अब गाडी भाडा दिने, कलेक्सन गर्दा कति पुग्छ, त्यस कलेक्सन बाहेक अब त्यस्तै पऱ्यो भने त्यहाँ कसको बारी दिँदैछ अरे, त्यहाँ ढुङ्गै ढुङ्गा छ, त्यो ढुङ्गा चलाउने विचार गर्दैछ।
हजुर, ए त्यसमा पनि जुटाउँदै हुनुहुन्छ।
त्यो पनि अब यहाँ कुरा हुँदैछ, चर्चा हुँदैछ, चल गर्दैछौँ।
यो ठाउँमा त अब यो थोरै ढुङ्गाले त होइन काम सक्छु पुग्छ भनेर त नसोच्दा पनि हुन्छ।
हुँदैन, हुन्छ त्यति त्यस्तै हो अब गर्दै जाँदा, किनभने त्यसरी ढुङ्गै ढुङ्गा लाएर पनि हुँदैन, किन यसको अब के छ होइन, कति वेट थाम्छ त्यो पनि गर्नु पर्यो।
हो हो
कहाँ कहाँ जमिनहरू कमजोरी छ त्यहाँ चाहिँ अलिक पानीहरू बग्नु दिनु भएन होइन र, त्यस्तै विचार गरेर काम गर्नु पर्यो नि त।
हो। र यो एरिया सबैलाई थाहा छ होइन, अन्य जमिनभन्दा अलिक कमसलै छ। यसलाई चाहिँ
प्राय यो सबै प्राय यो रेन्ज त्यही भएर त पानी बेसी पर्नको लागि, पहिरो जानको लागि त त्यही घटना भएर चाहिँ अब यसलाई चाहिँ अलिकति वैज्ञानिक ढङ्गले जाउँ भन्ने।
हो यो।
अब यस्तो वर्ल्ड हेरिटेज भनेर भनेको छ, अब त्यसलाई भोलि बदनाम नहोस् होइन, बनाएको भोलिपल्टै भत्के के अर्थ रहन्छ, हामी मरेर गए पनि त्यो यो चाहिँ रहिरहोस् भन्ने हेतुले। अब ठुलै भुइँचला आयो, प्रलय भयो भने त अब के भन्नु सकिँदैन होइन, तर अब ठिकै छ भने अब कतिसम्म यसको आयु छ, यो ठाउँको कति आयु छ त्यतिन्जेलसम्म चाहिँ थामोस् भन्ने हाम्रो विचार हो, त्यति हो।
हजुर, र अहिले आज हजुर
अनि त्यो मात्रै नभएर अब अहिले तपाईँको यो डङ्की डङ्क गर्दा यताउति खर्च पनि अब अलिक कम कम छ होइन, खर्च पनि उठ्नु पऱ्यो नि त। अब देश विदेशबाट अब तपाईँहरूले पैसा मागिदिनु पऱ्यो। अब के अरे तपाईँको मिडियामा हेर्ने सबैले अरू मात्रै नहेर्ने, अब खालि कहिले बन्ने कहिले के हो मात्रै होइन कि अब हामीलाई पैसाको पनि आवश्यकता छ, त्यही भएर आवश्यकता अनुसार।
अब चाहिँ लगभग कति सहयोग आवश्यक छ होइन, अब कसरी अहिले
अनि अब अझै 4-5 के अरे 15-20 करोड नै आवश्यकता छ नि,
है त्यतिले चाहिँ काम सक्छ?
त्यतिले सक्छ कि भन्ने त्यो पनि। अब त्यो मूर्तिको डिजाइन र त्यो मूर्तिको कति लाग्छ होइन, त्यो हुनु पर्यो।
हो
अब यहाँ पानीको अलिक दुःख छ, पानी पनि गर्नु पर्यो होइन र, सबै हेर्नु पर्यो।
हो हो।
अब बाटोघाटोहरू पनि त्यस्तै छ, अब अलि भाँसिएका जस्तो छन्, ठुल्ठुलो गाडीहरू छिरेर त्यो बाटो बनाउनेहरूले छिराएर बाटै भाँसिसकेको छ। अब यस्तैहरूमा चाहिँ अध्ययन गर्नु पर्यो कि कसो होइन र, त्यही हो, त्यस्तै छ कथाहरू।
र यो सँगै आज चाहिँ थानबाट तपाईँहरूले भेटी पनि होइन,
अब त्यो त अब निकाल्नै पर्छ नि त, मौसम यस्तो छ।
यो कति कति समयमा निकाल्दै हुनुहुन्छ र यो कति चोटि भयो?
यो 10 15 15 15 15 20 खेप, ए 15 दिन, 10 दिन 15 दिन हो, त्यस्तैमा निकाल्नुपर्छ।
के छ सुन्दाखेरि आज अहिलेसम्मकै बढी भेटी सङ्कलन भयो भन्ने पनि छ, के कति भयो त्यो पनि अपडेट गरिदिनु।
भेटी। अब कति भयो भने अब 31,000 कति भयो, 31,590 रुपियाँ होला आज उठेको, भेटी मात्रै उठेको यही हो।
आज भेटी मात्र। र अहिले यहाँ उहाँले चाहिँ यसरी देखाइ पनि राख्नु भएको छ। यो भेटीलाई पनि एकमुष्ट रूपमा राख्दै हुनुहुन्छ या यो भेटीको फाल्टै छ?
यो भेटीको चाहिँ पछि यसको अर्कै हिसाब हुन्छ। अब यो राख्ने हो अहिले, पछि अब यसको आवश्यकता यही डाँडामा के पर्छ अहिलेको लागि चाहिँ। अब पछि हेरिटेज यो बनिसकेपछि चाहिँ अपाङ्गहरू दुःख पाउनेहरूलाई चाहिँ मेडिकल खोलेर चाहिँ त्यहाँ सहयोग भन्ने कुरो सुन्छु, माननीयज्यूले त्यो भन्नुभएको छ। अब अहिलेको भेटीहरू चाहिँ सङ्कलन त गर्ने, पछि समितिमा कुरा जान्छ, अनि समितिमा कुरा गएको बेला अब के भन्छ त्यही निर्णयअनुसार काम गर्छ भन्छ, त्यही अनुसार चल्ने हो।
समितिले के गरौँ कता लगाउँ भन्नुहुन्छ, त्यही अनुसार काममा जानेछ। तर अहिलेको लागि चाहिँ त्यो फाल्टै नै तपाईँहरूले राखिराख्नु भएको छ होइन त? र समग्रमा हामी दैनिकै आइरहेका छौँ र दैनिकै जानकारी पनि गराइरहेका छौँ र आज दत्त मामासँगको कुराकानी जोडे। हस्, धन्यवाद मामालाई।
ओके, हुन्छ, thank you.